पनि नानीलाई रेडी बनाएर स्कुल लिएर जाने काम मेरो चाहिँ है। पैसा बोकिरहेको छ नानीले। के किन्नु गएको भन्देऊ त?
खदा।
खदा किन्नु है गेस्टहरूलाई।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो बेसाले नमस्ते।
नमस्ते, म चाहिँ स्कुल गएको भन न अन्त।
म चाहिँ स्कुल गएको। आज चाहिँ हाम्रो गेस्टलाई खदा लगाइदिने पहिला।
लु हिँड, टाई चाहिँ कहाँ लगाएको अन्त? खै यता फर्क त, यता फर्क न छिटो, सिधा हेर। लु हिँड। ल आजको वेदर त्यस्तो भइरहेछ, पानी पर्ला जस्तो। म चाहिँ नानीलाई पुऱ्याएर आएर मात्रै घरको कामहरू गर्छु नि त। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको अहिले चाहिँ 8:30 भइसकेको छ। म चाहिँ नानी लिएर स्कुल जाँदैछु है। बिहान बिहान चाहिँ मेरो चाहिँ यही हो ड्युटी है, आफ्नो आफ्नो ड्युटी छ, के गर्नु। नानीलाई स्कुल पुऱ्याए आएपछि मात्रै घरको कामहरू गर्नु भ्याउँछ नि त। म चाहिँ नानीहरू पुऱ्याएर आएर मात्रै सफाहरू गर्नु, काम कुरोहरू है, त्यस्तै हो। खानापिना बनाउने मेरो काम चाहिँ त्यस्तै हो। कोही मकै पाक्दैछ यहाँतिर, पर्ख न भन न। ला दुईजना भाग, तिमी पनि कुद न अन्त। अफ गरम भयो बिहान बिहानै, यस्तो गुम्सेको दिन भइरहेछ होइन नि? नानी तिमी नि सुन न, तिमी नि पढेर नि भोलि पर्सि के हुने? के हो?
ARMY।
अब आर्मी हुने? तिम्रो आर्मी हुने इच्छा छ? राम्रो पढ्नुपर्छ ल। आर्मी हुने छ भन्छ।
म चाहिँ 1 रुपियाँ हो भन्दै दिन्छु।
ओके। ऊ हजुरबाबा हिँड्नु आँट्नु भएको छ, छिटो बजार जानु आँट्नु भएको होला। डान्स त खतरा थियो त, दामी डान्स तपाईँको। तपाईँ नाचेन? र रजतले हालिरहेछ। कहाँ जानु आँट्नु भएको बाबै? कहाँ जानु आँट्नु भएको? बजार? हजुर कानै सुन्दिनँ म त। के किनेको नाइराले?
खदा भन्।
आज गेस्टलाई खदा लगाइदिने तिमीहरू? हँ? नलगाइदिनु पो होला।
खाऊ मिठाई ल।
रियानले माग्यौ? खोइ पैसा? ए खदा।
कतिमा? अहिले भरे एउटा खाऊँ ल।
ढाकाको कति हो काकी? छैन?
तँ खाने? ल भाइ, ओइ, ओ भाइ, ए भाइ।
ला मिठाई दिनु र।
छिटो छिटो खा अन्त, जा छिटो छिटो।
है बाबै, म त बाबैहरू सबलाई निकालिदिन्छु नि भिडियोमा। आज चाहिँ मैले स्पेसली आज पनि पाएको छु यति दामी सफा, तर एउटा मात्रै पाएको छु च्याउ चाहिँ है। आजको मेरो रेसिपी मुन्टामा मिसाएर पकाउनु पर्यो। च्याउ चाहिँ दामी पाएको छु, एकदम सफा, एउटा किरा नलागेको है, जस्तो सानोबडे पाएँ तर दामी। कहाँ जानु आँटेको?
नमस्ते, गुड मर्निङ सबै हाम्रो युट्युब फ्यामिलीलाई। अब घाँस काट्नु आँटेको म चाहिँ।
मैले पाएको च्याउ हेर्नु न है,
वाउ, बिहानै रन्जुले पायो अरे, मैले चाहिँ एउटा गुमाएँ, भाइले पायो, सुरज भाइले, नभए मैले पनि पाउँथेँ दामी।
आज पाएको है। यो चाहिँ मैले पाएको यत्रै थियो है, यो यत्रै थियो, अलिक सानो थियो।
अब चाहिँ घाम लाग्ने रहेछ, घाँस ल्याउँछु।
अब चाहिँ म चाहिँ खाना बनाउँछु भट्टाभट्टी। यस्तो वेदर भइरहेछ, लुगा पनि 3 दिन भइसक्यो सुक्दैन।
आज मोमो बनाएर खाउँ न भनेको रन्जुलाई, र मोमो बनाउनै अल्छी गर्छ, मान्दै मान्दैन। मोमो खाउँ भन्छु, मान्दै मान्दैन। कस्तो मोमो खानु मन लागिरहेको छ मलाई।
मोमो दोकान पठाइदिन्छु है, मोमो खानु जाऊ ल।
मोमो बनाइदिँदै बनाइदिँदैन मलाई।
अब चाहिँ चुलाहरू पनि लिपलाप बनाएर चडक्क पारिरहेको छु। चम्का साह्रो भाँडा डढ्यो कि अन्त अलिक अग्लो बनाइदिएको, यी फुटेछ पो डल्लै। भित्र पनि टालटुल बनाएको थिएँ, सबै फुटेछ। अब चाहिँ आगो फुकेर पानी तताउँछु है। किचनहरू पनि सफा गरिसकेँ। अब चाहिँ खाना बनाउनुपर्छ, नानीलाई ढिलो हुन्छ फेरि है, नानीको लन्च लानुपर्छ। ए सेल सेल हो हाम्रोमा यहाँ चप्पल किनिदिनु अरे सासूलाई, अब हेरिदिनु पर्यो कस्तो छ। बुढी मान्छेले लाउने चप्पल छ?
केटाहरूलाई सबै बेला
खप्पै लाउने अरे। ए उ यस्तो होला हौ,
सब।
ल्याएछ त आज त दामी दामी। अन्त यो चाहिँ कति नम्बरको छ?
कति नम्बर लाग्छ?
4 नम्बर।
4। कालोको कुन चाहिँ कलर?
कलर त भइहाल्छ नि, किन 4 नम्बर त्यो हो, सानो छ त अन्त।
यो 4 दिइराख्नु।
4 नम्बरै भने जस्तो लाग्यो मलाई है। मलाई हुन्छ होला है 4 नम्बर त। 4 नम्बर त हुँदैन। ए मलाई पो हुन्छ, अलिक सानो हुने रहेछ यो।
कि ठुलो कति सानो हुन्छ?
हो त्यो, हो त्यो हुन्छ यो।
यो सानो छ अझै। यो राख्नु अन्त कि यो दिनु?
अलिकति ठुलो हुन्छ चाहिँ। यो चाहिँ कस्तो खालको यो चाहिँ?
कुन चाहिँ कलर दिनु?
यो चाहिँ कति हो?
यो 250 कलर यो हो।
यो 250 को?
यो त सानो 250।
अनि यो कति नम्बर हो?
यो 6 नम्बर।
ए हुँदैन नि, ठुलो रहेछ।
यो चप्पल राम्रो छ, भेन्जा।
गयो जाऊ ल। चिम्टा पनि ल्याएको रहेछ भाडा उतार्ने, सबै ल्याउनु थालेछ लु। सेल सेलले पनि गयो, बचाउँदै जाऊ। त्यही एउटा चप्पल किनिदिएको सासूलाई, हुन्छ त होला नि बोजूलाई है।
ठिकै हुन्छ।
यो कुच्चोको रहेछ, अर्को थिएन भनेको।
कलर राम्रो हुन्छ।
घरभित्र लाउनु त नि बडीलाई। अहिले भरे लिनु आउँछ, मलाई अघि फोन गरेको थिएँ नि त। अस्ति बजारमा हेरेको थिएँ मैले कि दामी खालको।
त्यसैबाट आउँछ त सेल सेल किन्नु नि है।
आगो क्या मजाले बल्छ हेर्नु न, डढेर के केटली काललाई। यो झर्छ होला नि फुटेको, ए लिपेको। गोबर माटो हालिदिनुहोस् टक्क।
मजाले मुङ्ग्रोले कुट्नुपर्छ नि त चौका लाउनु।
यहाँनिर हेर्नु नि, पट पट पट
मुङ्ग्रोले लाबर जस्तो बनाउनुपर्छ। अन्त मुख पनि अडिन्छ, माथि चौका नि अडिन्छ।
आगो बल्यो भने क्या मजाले बल्छ आगो।
यो हातले
लु नानीको लागि नि यहाँनिर म चाहिँ आँटाको थुक्पा बनाइदिँदैछु आज नि। अर्को थुक्पा चाहिँ हिजो बनाइदिएको थिएँ है, आज चाहिँ आँटाको बनाइदिएको। यसलाई चाहिँ मजाले बोइल गर्नुपर्छ नि त। र बडीको आयु लामो रहेछ। अहिले कुरा गरेको यहाँ बाबा र मैले।
सबैजना
पल्लोपट्टि बडी आमा भए चाहिँ चिया पनि खानु भएन भनेको थिएन मैले। बाबाले चाहिँ पर बडी सम्झेन। अन्त त्यहाँदेखि किन कताबाट कहाँदेखि आएको हो भन्दै बाबाले चाहिँ सोधेको नि त। ठिक्कै हेर्नु त टुप्लुकै आइपुगेको। अचम्म, सासूलाई चप्पल किनिदिएको हुन्छ कि हुँदैन?
उयो
मैले त त्यो एउटै खालको मात्रै रहेछ चप्पल, राम्रो थिएन।
सिजन हिँडेको नि त 6 वर्ष भएछ। 6 वर्षमा एक ताल आउँछ अरे। कस्तो मकै छ अरे अब। हो, खडेको त
देवर भाउजू बल्ल बल्ल भेट भएको नि त। अन्त कस्तो दिन भएको छ आज त, पानी पर्छ होला दिउँसो है। हाम्रो बाबा पनि निकै तङ्ग्रेको नि, कति 2 हप्ता जस्तो खाना नखाएर।
झन्डै
बाबा हिजो पनि खुवाइ छैन, खाना नखाएको, हिजो पनि नखाएको है बाबा।
अन्त खानु त मन लाग्दैन अन्त।
हिजो बिहान मकै खाएको होला, बेलुका पनि चिउरा खाएर सुतेको हाम्रो बाबा। खानै नखाने, ओट्स बनाइदिन्छु भन्दा ओट्स पनि नखाने, खिचडी पनि नखाने हो। अन्त के चाहिँ बनाइदिनु? अस्तिको दिन चाहिँ दिउँसो मोमो बनाइदिएको थिएँ नानीलाई कि, ठिकै यसो सोचेँ नानीलाई मात्रै होइन बाबालाई पनि हुन्छ होला भनेर बाबा त्यही दिन मोमो मात्रै खाएर बसेको।
कति दिन हो त्यस्तै भयो।
6-7वटा मोमो बनाइदिएँ कि त्यो चाहिँ रुच्छ होला।
तुनेबाट रोपै तिमीले मलाई पनि दिनु न भनेको त त्यत्तिकै बिर्सेछ।
छैन खोइ उम्रेन, कहाँ कहाँ रोपेर रोपेर छैन बिउ है।
ऊ यहाँ एक झ्याङ मात्रै भयो, त्यहीँनिर पोहोर ट्याम्मै फलेको थियो।
कहाँ?
हो, त्यो डिलमुनि ऊ थाङ्रा लगाइरहेको छ, त्यही हो।
यो अब के के फलेको खाँदैछ।
कुकर चाहिँ टिलिक्क टल्काएको बसाउनुपर्छ, एकछिनमा देखाइ नसक हुन्छ डरेर।
छोडिराखौँ कि भने के फेरि एकछिनमा कसले लान्छ।
डल्लै तातो न तातो छ नानीको खाजा पनि। आज चाहिँ इस्कुसको मुन्टा मिसाएर है यो च्याउ पकाउनु आँटेको। म चाहिँ बाहिर चाहिँ गफ हुँदैछ दाजुहरूको। टाढोको पाहुनाहरू भेट भएको छ। हजुर हुन्छ। डान्स त भाइरल छ नि है दाजु, खै यता हेरिदिनु नि हाम्रो भिडियोतिर पनि। डान्स त दामी थियो है दाजुको फेसबुकमा मैले देखेँ।
सधैँ गर्छ डान्स कि कोही कोही बेला
गेस्टलाई इन्टरटेनमेन्ट
हिउँदो बर्खा अस्ति देखेको थिएँ एकताल अन्त हिजो अस्ति डान्स गरेको।
दामी गरेको थियो है।
कुरा नि गरेँ
अब सब्जी बनाउँछु, नानीलाई बनाउनु पर्यो। उयो खाने नि। अब चाहिँ यो केलाउनु पर्छ। वाउ, यसरी बाहिरको सर्लक्क फ्याँकिदिन्छु म चाहिँ, सफा। ए सर्लक सर्लक।
खेताला होमस्टेमा गर्ने खेतालै जस्तो अब यो त।
काम गऱ्यो, पैसा पाएँ। हामी त 9:30मा बोलाएर खाना साना दिएर म त टेबलमा राखिदिएको थिएँ। हाम्रो खाना के पाएको थियो कालको खान्छु छोडेर चलिदियो। कहाँ पुग्यो?
त्यहाँ हाल्दा त ग्यास पुरा अन्त माथि रबीहरू मिलाउने नि ग्यास पुरा हाल्ने माथि रबीहरू।
ल च्याउ पनि केलाइसकेँ है। च्याउ यता चाहिँ मुन्टा मिसाएको अलिकति च्याउको साथी। अब चाहिँ यसलाई भुट्नु पर्यो। भोक लाग्यो बाबा? बाबा खोइ हेर्नु त अनुहार, भोक कसरी लाग्छ?
लाग्यो।
भोक लाग्यो अरे। ऊ नपाकिकन टेबलमा आएर बाबा चाहिँ यहाँनिर यत्रो यत्रो हात पो देख्दैछ त बाबाको त। मकै खाएर मुखभरि कालै छ। कोठी होला यहाँ ओठमा, ओठमा कोठी माथि हो, यस्तोमा यस्तोमा हो त्यहाँ। त्यो सबै पाकिसकेको छ। यो चुल्हामा दाल पकाएर कुकर देखाइन सक हो। यहाँ सब्जी रेडी हुँदैछ। अब चाहिँ पाकेको सब्जी पनि, सब्जी चाहिँ ग्यासमा बनाएको। यहाँ चाहिँ भात पाकेको छ, कुकर डढिहाल्यो। अब चाहिँ हामी खाना खाने।
हाल्छु ल। आँसु झार्दिनँ म भन्नु पत्ला भएछ दाल। दालको नाम हामी के को हाल्नु? ए, दाल त पत्ला न पत्ला भएछ। डल्ले खोर्सानी यत्रो यत्रो रातो ल्याइदिएको।
ए, अर्को ल्याएको थिएँ मैले त।
यहाँ छ रातो। रातोमा किरा हुन्छ हौ है। खाने हालिदिउँ?
यसमा छैन होला।
हरियो त म पनि खान्छु नि। वाटर खाने, पानी खाने कप छ। यो कसको? यो दाल त्यति राम्रो छैन रहेछ हौ। त्यत्रो घन्टा पकाउँदा पनि। दाल हाल्नुपर्छ, अन्त चाहिँ खानुपर्छ। सब्जीमा दामी भएछ बाबु सब्जी है, सब्जी दामी भएछ।
के?
सब्जी। च्याउले त एक नम्बर भात लान्छ। नुन ठिकै भएछ बाबालाई? त्यो सबै खानु भात। तातो तातो। के भयो?
दाल त पुरानो पुरानो दाल पऱ्यो।
दाल पुरानो भयो भने चाहिँ यस्तो हुन्छ। अँ, कति चुल्हामा पकाएर पनि ग्यासमा पनि पकाएको। त्यही खोर्सानी।
केमा थियो के हो? कुखुराको सुप हालेर खान।
बाबा, खाना हालिदिउँ?